सम्मान्य सभामुख महोदय, आज हामी प्रतिनिधि सभा निर्वाचन विधेयक 2074 को बारेमा सैद्धान्तिक छलफल गरिरहेका छौँ। यो कति व्यवहारिक छ र कति समय सान्दर्भिक छ भन्ने विषय यति बेलाका हाम्रा छलफलको विषय हुन्। दफावार रूपमा छलफल गर्नको लागि छुट्टै समय छ। अहिले सैद्धान्तिक रूपमा हामीले यसमा जे कुरा समावेश भएर आएको छ यसका बारेमा छलफल गरिरहेका छौँ। सामान्यतया निर्वाचन भनिसकेपछि त्यो मतदान हो। कुनै निश्चित अवधिको लागि मेरो पनि सहमतिमा म माथि शासन गर्ने अधिकार तँलाई हस्तान्तरण गरेँ भनेर कबोल गरी कसैलाई हस्तान्तरण गर्ने कुराको आधारमा वैचारिक प्रतिनिधित्व सहितको मत दिने गरी निर्वाचनको व्यवस्था गरिएको हुन्छ। यो प्रकारको व्यवस्था गरिरहँदाखेरि प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरूलाई दलले एउटा टिकट वितरण गरिसकेपछि त्यसपछि दलको कुनै भूमिका छैन। जसले मतदान गरेर प्रतिनिधि बनाएर पठाएका हुन् उनीहरूले मेरो प्रतिनिधित्व गर्न अब यसले छोड्यो भनिसक्दाखेरि अब मेरो प्रतिनिधित्व गर्ने तेरो अधिकार छैन, म त्यो माथि पुनर्विचार गर्छु भन्ने अधिकार यसमा समावेश गरिएको छैन। बरु कोही पनि उम्मेदवारलाई मलाई मन परेको छैन भनेर राइट टु रिजेक्टको कुराहरू गरिएको छ। राइट टु रिजेक्ट भनेको के हो? स्थानीय निर्वाचनमा नेचा सल्यान गाउँपालिकामा को तिङला वडा नम्बर 6 का जनताले राइट टु रिजेक्ट गरेर उम्मेदवार पनि दिएनन्, भोट पनि दिएनन्। त्यो ठाउँमा प्रतिनिधि रह्यो कि रहेन? त्यहाँ पार्टीहरूले आफ्नो आफ्नो उम्मेदवार उठाउनको लागि भनेर टिकट पठाएका थिए होला नि त। तर जनताले आफ्नो राइट टु रिकलको कुराहरू त्यहाँ व्यवहारिक रूपमा प्रयोग गरे। त्यसको व्यवस्था अहिले पनि व्यवस्था कानुनमा छैन। ठिक त्यसै गरी अहिले हामी कहाँ अहिले पनि 10% भन्दा कम मत ल्याएर सांसद जितेर आएका सांसदहरू हामी यहाँ छौँ। प्रतिस्पर्धाको स्थितिमा 10% भन्दा कम मत ल्याउँदाखेरि धरोटी जफत हुन्छ एकातिर, तर 10% भन्दा कम मत ल्याएर पनि निर्वाचित हुन्छ। राइट टु रिजेक्ट अन्तर्गत कुनै एउटा बक्समा 10% भन्दा सबैभन्दा बढी मत खस्यो भने त्यो स्थितिमा कुनै व्यक्ति विजय हुन्छ कि हुँदैन? राइट टु रिजेक्टको अधिकार दिइरहँदाखेरि त्यसको अवस्थामा कुनै पनि व्यक्ति उम्मेदवार विजय नहुने स्थितिको बारेमा दफावार रूपमा कुनै छलफल कुनै व्यवस्था गरिएको छैन। त्यसैले राइट टु रिजेक्टको कुराहरू जसरी राखिएको छ यसले यसलाई पूर्णता दिने स्थिति छैन। बरु के हुनुपर्दछ भने यदि कुनै पनि इकाइमा, चाहे गाउँपालिकाको होस् चाहे नगरपालिकाको, अहिले प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्रमा 50% मत खसेन भने त्यो अवस्थामा त्यो मत रद्द हुनेछ र 50% मत भएको स्थितिमा मात्रै मतगणना गरिनेछ भन्ने ढङ्गले गरियो भने त्यो व्यवहारिक हुन सक्छ। त्यस प्रकारको व्यवस्था हुन जरुरी छ। राइट टु रिजेक्ट सहित प्रत्याह्वानको अधिकार, राइट टु रिकलको व्यवस्था यसमा हुनुपर्दछ। राइट टु रिकलको सन्दर्भमा 10% मत ल्याएर विजयी हुने, 12% मत ल्याएर रिजेक्ट गर्दाखेरि रिजेक्ट हुने अथवा प्रत्याह्वान गर्दाखेरि हुने स्थितिहरूको बारेमा के हुनुपर्ने भन्ने बारेमा राजनीतिक दलहरूको बिच एउटा सहमति बनाऊ। कति प्रतिशत मतदाताले प्रत्याह्वान गर्दाखेरि त्यो पद खाली हुने हो भन्ने कुराहरूको बारेमा व्यवस्था गरेर राखिनु पर्दछ। सैद्धान्तिक रूपमा यी कुराहरू समावेश गरियो भने मात्रै यसले ठिक प्रतिनिधित्व गर्न सक्दछ। र अहिले पनि फेरि पनि हामीले विचारणीय पक्ष के हो भने विकास निर्माणको लागि होइन सांसदहरू नीति निर्माणको लागि हो भने विकास निर्माणको लागि प्रदेश सरकार, स्थानीय सरकारले विकास निर्माणका काम गर्दछन्। हिजोको जस्तो सरकारले नीति निर्माण, विकास र सबै कुराहरू गर्नुपर्ने स्थिति होइन। त्यसको लागि स्थानीय सरकार र प्रदेश सरकार